Today we are going to teach class 8 mathematics, factorize exercise number 10.2, section B. In this exercise, at first we know that the formula of a square minus b square. Look here, my dear students, a square minus b square, that means a plus b, a minus b. We use this type of formula and we can factorize this exercise number 10.2. Look here, that is equal to x square means x square minus 49 means 7 square. यो 49 कतिको स्क्वायर हो भनेर पहिला हामीले सोच्नुपर्छ। 49 means 7 7 जा 49, 7 square. This is the form of this our formula, a square minus b square. You write this first. A means this one a, suppose this one b. यसलाई हामीले सपोज a सम्झिने, यसलाई सपोज b सम्झ्यो भने हामीले युज गर्न खोजेको a square minus b square, that means a plus b, a minus b. यस्तो फर्ममा तपाईहरुले पहिला यसलाई बुझ्नुपर्छ। A means अगाडिको यो पुरै, this one all a and this one all b. यो अगाडिको पुरैलाई तपाईहरु a सम्झिनुस् अनि पछाडिको 7 लाई b सम्झ्यौ भने that is equal to a plus b, अगाडिको प्लस पछाडिको, and next one a minus b. This is our answer. And question number B, I think you can factorize yourself easily. And look at question number C. This question is also the form of a square minus b square. You write this first, that is equal to 3a square. यो 3a square लाई विद्यार्थी भाइ बहिनीहरू हामी के लेख्न सक्छौँ भन्दा 3a whole square लेख्न सक्छौँ 9a square लाई। अनि सेम फर्ममा हामीले 4b square लाई 2b square. This also the form of a square minus b square. तिमीहरूले यो पुरैलाई a सम्झ अनि यो पुरैलाई b सम्झ्यौ भने अगाडिको a plus पछाडिको b, a plus b and next one a minus b. यो फर्ममा छ। हामीले अगाडि a भनेको अगाडिको 3a plus 2b, b भनेको पछाडिको 3a minus 2b। अब यो फ्याक्टराइज भनेको जहिले पनि विद्यार्थी भाइ बहिनीहरू यो प्रोडक्ट फर्ममा आउँछ, इन्टु फर्ममा आउँछ, यही नै हाम्रो फ्याक्टराइज हुन्छ। This is our answer. And look at, I think question number D, you can write yourself. And look carefully question number E, that is equal to. अब हामीले सोच्न पर्ने के हुन्छ विद्यार्थी भाइ बहिनीहरू भने अब यो कुनै फर्मुलामा जान्छ कि जान्न भनेर पहिला सोच्ने हो। त्यस्तो खाले फर्मुला छैन भने कमन छ कि भनेर हामीले हेर्नुपर्छ। मलाई लाग्छ यहाँ कमन छ, त्यही भएर हामीले पहिला फ्याक्टराइजको फर्स्ट प्रोसेस भनेको कमन हो, कमनलाई चाहिँ छुटाउनु भएन। X common, x square minus 16. My dear students, अब यो ब्राकेटभित्र जे छ नि त्यो चाहिँ अब फर्मुलाको फर्ममा जानेवाला छ, त्यसलाई हामीले एकचोटि के गर्ने भन्दा x, अब हामीले कर्ली ब्राकेट युज गर्न सक्छौँ। X square 16 means 4 square. पहिला हामीले यस्तो फर्ममा लेख्न जान्नु पर्यो। के जान्नु पर्यो अरे भन्दा पहिला यसमा अब यो क्युब फर्मुलामा जाने जस्तो कन्डिसन पनि छैन, केही पनि छैन भने हामीले पहिला सोच्नु पर्यो त्यहाँ कमन छ कि नै। यहाँनिर x common छ, x common आइसकेपछि 3वटा x थियो, एउटा x आयो, दुईवटा x र x square, x एउटा थियो गइसक्यो, 16 एक्लै बच्यो अनि 16 भयो। अब त्यसपछि फेरि हामीले सोच्ने अब यो कुन फर्ममा जाँदैछ त भन्दा a square minus b square फर्ममा जान सक्छ।
16 भनेको त 4 को स्क्वायर हो, 4 4 जा 16 हुन्छ। त्यही भएर यसलाई अब हामीले कर्ली ब्राकेट युज गर्ने, x square minus 4 square. This also form of a square minus b square. यो अगाडिकोलाई x बाहिरै लेखिदेऊ अनि भित्र x plus 4 a plus b and next one x minus 4 a minus b. This is our answer. Question number E, F also like same, you can write question number F yourself. And look at question number G. This question, look at this question first. 5p cube minus 80p. अब यसलाई हामीले सोच्नुपर्छ, अब कुनै फर्मुलामा जान्छ कि जाँदैन भन्दा यस्तो फर्मुला जानेवाला पनि छैन। अब कमन छ कि नै भनेर सोच्नुपर्छ। 5 ले 80 लाई जान्छ, 5 अनि टी पीबाट एउटा पी पनि बाहिर आउँछ। अब कसरी लेख्ने भन्दा कमन 5 कमन अनि पी पनि कमन। अब यहाँ राम्रोसँग हेर त, 5 मा 5 पनि आयो, 3वटा पी मध्ये एउटा पी पनि आएपछि अब कतिवटा पी रहे, दुईटा पी रहे, त्यसलाई हामीले पी स्क्वायर लेखिदिउँ अनि माइनस कति 5 जा 80 हुन्छ भनेर सोच्न पर्यो। त्यसको लागि 16 5 जा 80। अब यहाँ कति रह्यो भन्दा 16 रह्यो। अझ एकचोटि यसलाई हेर त, 5p cube minus 80p factorise हो, प्रोडक्ट फर्ममा हामीले यसको एन्सर फाइन्ड गर्नुपर्छ। यसो हेर्दा कुनै फर्मुलामा जाने जस्तो पनि देखिँदैन डाइरेक्ट, त्यही भएर हामीले पहिला कमन हेर्ने। कमन भनेको 5, यसमा यसलाई पनि 5 ले जान्छ अनि 5 कमन हुन्छ। त्यसपछि पी यहाँ 3वटा पी छ, त्यहाँ एउटा पी छ, एउटा पी कमन आउँछ अनि 3वटा पी 5 आइसक्यो, 3वटा पी मध्ये एउटा पी पनि आइसक्यो। अब रह्यो पी स्क्वायर माइनस 16। अब ब्राकेट यहीँको जस्तै हामीहरू कर्ली ब्राकेट युज गर्न सक्छौँ। 5p curly bracket use गरौँ, p p square minus 16 means 4 square, that is equal to 5p bracket a plus b p plus 4 and a minus b p minus 4. This is our answer. Okay, my dear students, again look question number 1I. Here question is 5a cube minus 20ab square. First त हामीले कमनै हेर्नुपर्छ, यो पनि कुनै फर्मुलामा जाने जस्तो छैन। कमनमा 5 कमन छ, 5 ले 20 लाई पनि जान्छ अनि ए क्युब यहाँ 3वटा छ अनि यहाँ ए एक्लै छ, ए पनि कमन छ। कमन के छ भने 5a common छ। 5a common भएपछि स्टुडेन्ट्स यहाँ हेर त, 5 मा 5 पनि आइसक्यो, यहाँ 3वटा एमा एउटा ए पनि आइसक्यो। अब तिमीहरू आफै इजिली भन्न सक्छौ, यहाँ दुईवटा ए रहे, a square. This minus minus लेख यहाँ सजिलै। अब 20 लाई 5 ले कति जान्छ, 21 जा 20 लाई 5 ले, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, अनि हामीले 4 लेख्न सक्छौँ। एउटा ए थियो, त्यो ए पनि गइसक्यो, कुनै पनि ए रहेन, यहाँ ए रहेकै छैन अनि बी केही पनि गर्छैन। तिमीहरूले यो बीलाई बी स्क्वायर लेख। पहिला त कमन लिन जानुपर्छ हामीले, यसमा त्यस्तो कुनै फर्मुलामा जाने कन्डिसन नभएपछि के कमन होला के कमन होला भनेर हामीले सोच्नुपर्छ। अनि पहिला नम्बर हेर्नुपर्छ, यो 5 ले यसलाई जान्छ कि नै, 5 ले यसलाई 4 जान्छ भनेपछि 5 हाम्रो कमन छ भन्ने कुरा बुझ्नुपर्छ। अनि यहाँ ए छ, क्युबमा छ, तिनवटा ए छ, यहाँ ए छ, एउटा ए रहेछ भनेपछि यहाँ बी छ, बी त यसमा छैन, बी आउने कुरो भएन। अनि हामीले ए कमन लिनुपर्छ। अनि यसमा अब हामीले के सोच्ने भन्दा 5 पनि गयो, एउटा ए पनि गइसकेपछि 5 गयो, यहाँ लेख्नु परेन। 3वटा ए मध्ये एउटा ए गयो अनि हामीसँग दुईवटा ए रहे, त्यसलाई हामीले ए स्क्वायर लेख्यौँ। अनि this minus is this minus, यो माइनसलाई हामीले यहाँ सेम राख्यौँ। अनि 5 ले 20 लाई कति जान्छ त, 5 4 जा 24 रह्यो अनि बी स्क्वायर त गएकै छैन, जति छ त्यही छ, त्यसैले हामीलाई यहाँ बी स्क्वायर लेखिदिने। That is equal to 5a 5a नै रह्यो। अब हामीले कर्ली ब्राकेट युज गर्न सक्छौँ। ए स्क्वायरलाई यसरी ए स्क्वायर लेख्ने, माइनस 4b स्क्वायरलाई हामीले के लेख्न सक्छौँ भन्दा 2b whole square लेख्न सक्छौँ। अनि यो this questions also form of a square minus b square. यसलाई 5a लाई अगाडि नै लेख, कर्ली ब्राकेट अब हटाइदिन मिल्छ। हामीले यसलाई ए प्लस बी अगाडिको प्लस पछाडिको, a plus b a minus b, this is our answer. Okay, look at my dear student in question number K. K also like this form. K पनि त्यही फर्मुलाको फर्ममा जानेछ, तर पहिला हामीले यसलाई मिलाउनु पर्छ। यसमा कुनै त्यस्तो कमन आउँदैन, यसलाई हामीले डाइरेक्ट फर्मुला युज गर्न सकिन्छ। र यसलाई ध्यान दिएर हेर त 25 कतिको स्क्वायर होला भनेर पहिला हामीले सोच्नुपर्छ, अनि 49 कतिको स्क्वायर होला भनेर सोच्नुपर्छ। 25 भनेको 5 5 जा 25, त्यही भएर हामीले 25 लाई 5x को होल स्क्वायर लेख्न सकिन्छ, माइनस 1 अपन 7 होल स्क्वायर लेख्न सकिन्छ। That is equal to this questions also the form of a square minus b square, a plus b and next one a minus b. This is our answer. My class students, look next question, L number. L number also this type of question I think you can write yourself easily. Look at first here, that is equal to this one 1 upon 2x whole square. ल हेर त यहाँ 1 स्क्वायर 1 हुन्छ, त्यही भएर माथिलाई केही गर्नु परेन। यो 4x स्क्वायरलाई हामीले 2x को होल स्क्वायर लेख्न मिल्छौँ। यसले यसलाई मल्टिपल गर्यो भने तिमीहरूले 1 into 1 1, 2x square 2x whole square means 4x square, that is equal to 1 upon 81 भनेको कतिको स्क्वायर हो भनेर सोच्नुपर्छ हामीले। 9 9 जा 81 हुन्छ, त्यसैले यसलाई हामीले 9 को स्क्वायर लेख्न सक्छौँ। This questions also the form of a square minus b square. यो सेम पहिलाकै कन्डिसनको फर्मुलामा जाँदैछ। यो सबैलाई हामीले ए सम्झिन सकिन्छ, यो सबैलाई बी सम्झ्यो भने त्यसलाई के लेख्न मिल्यो त भन्दा a plus b a minus b, अगाडिको प्लस पछाडिको, अगाडिको माइनस पछाडिको, that is equal to 1 upon 2x plus 1 upon 9 bracket 1 upon 2x minus 1 upon 9. This is our answer. Look at my dear student, question number 2, factorize. Question number A, C and G. You look here carefully and others remaining questions, I think you can factorize yourself easily. Let this question first. That is equal to, अब यसलाई ध्यान दिएर हेर त, यहाँ पावर 4 छ। अब यो कतिको पावर 4 हो भनेर खोजे पनि हुन्छ, त्यसरी नगर्न अझ सजिलो कसरी गर्न सकिन्छ भन्दा x को पावर 4 लाई my dear students हामी के लेख्न सक्छौँ भन्दा x square को होल स्क्वायर, 4 2 2 जा 4 हुन्छ। अनि 16 लाई हामीले के लेख्न मिल्छ भन्दा 4 को whole square. This also form of a square minus b square. A भनेको अगाडिको यो पुरैलाई ए लेखा त, यो पुरै यो भित्रको पुरै ए, यो पुरा भित्रको पुरै b. A plus b and next one a minus b. अब हामीले अहिलेको जस्तो छैन, थोरै डिफ्रेन्ट छ। प्लसवालालाई हामीले केही गर्न पर्दैन, अनि यो माइनसवालालाई फेरि हामीले सोच्न सक्छौँ, यसलाई पनि फेरि फर्मुलामा लैजान सकिन्छ कि the form of a square minus b स्क्वायरमा भनेर चाहिँ सोच्नुपर्छ। यसलाई तिमीहरू केही नगर, एक्स स्क्वायर प्लस 4लाई नचलाऊँ हामीले। अनि नेक्स्ट वान क्वेसनलाई कर्ली ब्राकेट युज गर्न सक्छु तिमीहरू, यसलाई x square minus 2 square, अनि हाम्रो अघिल्लो प्लसवालालाई नचलाइकन राख्न सकिन्छ x square plus 4 and next one. अब यसलाई अघिको जस्तै फर्मुलामा जाँदैछ, a plus b a minus b, x plus This is our answer. And next question C. This also like question number A. अब यसलाई हामीले के लेख्न सक्छौँ भन्दा पावर 4 छ, दुईटै पावर 4 छ, x स्क्वायरको whole square and next one y स्क्वायरको whole square. पहिला त हामीले यो पावर 4लाई स्क्वायरको स्क्वायर गरायौँ भने 2 2 जा 4, 2 2 जा 4 सेम रहन आउँछ। अब हामीले इम्पोर्टेन्ट कुरा यो स्क्वायर हटाउँदा पनि तिमीहरूले धेरै बिगार्न सक्छौ। यो हामीले के सोच्ने भन्दा यो बिचभित्रको पुरैलाई ए सम्झिने एन्ड नेक्स्ट वान यो अललाई बी सम्झ्यो भने this is the form of a square minus b square. यो स्क्वायरलाई नछुटाइकन के लेख्ने भन्दा ए भनेको यो पुरै गोलोभित्रको a, this one a and next one this one all b भनेर सोच्यौँ भने the form of a square minus b square भनेको त ए भनेको अगाडिको, ए प्लस बी भनेको पछाडिको, a plus b and next one a minus b। अनि अर्कोलाई हामीले यस्तो लेख्न सकिन्छ। तिमीहरूले यो स्क्वायर गर्दा यो दुईटै स्क्वायर हटाइदिन सक्छौ, त्यसलाई विशेष ख्याल गर। यो पुरै ब्राकेटभित्रकोलाई ए सम्झ्यौ, यो पुरै यो भित्रको बी सम्झ्यौ भने a plus b a minus b। अब यो प्लसलाई हामीले केही गर्न सक्दैनौँ, एक्स स्क्वायर प्लस वाई स्क्वायरलाई सेम राखिदिउँ। And next one is also the form of a square minus b square, that means a plus b a minus b, x plus y and next one x minus y. This is our answer. And my dear student, look at question number G. This also the form of this formula a square minus b square. अब यसलाई तपाईहरु धेरै ध्यान दिएर हेर्नुपर्ने हुन्छ, यो अलि अरूभन्दा थोरै लामो पनि हुन्छ। That is equal to, अब यसलाई के लेख्ने भन्दा a power 4 को होल स्क्वायर लेख्नुपर्छ, next one b to the power 4 whole square. 4 2 जा 8, 4 2 जा 8 भएर यहाँ 8 8 हुन्छ। यसलाई विशेष ख्याल गर्नुपर्छ। This questions also the form of a square minus b square कै फर्ममा छ। तिमीहरूले छुटाउँदा यो भित्रको कहिल्यै छुटाउनु हुँदैन। ए भनेको अगाडिको पुरै, बी मिन्स यो पछाडिको पुरै लेख्नुपर्छ। अब यसलाई ध्यान दिएर हेर त, a plus b, a plus b and next one a minus b, a minus b। My dear students, यो प्लसलाई हामीले केही नगर्ने, जस्तो छ त्यस्तै लेख्दै जाने। A power 4 plus b power 4। अर्को पनि अहिलेको जस्तै फर्मुलामा जाँदैछ, त्यसलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ। We can use this curly bracket, a square को whole square, next one b square whole square, that is equal to अघिल्लोलाई नचलाइकन लेख्न सकिन्छ a to the power 4 plus b to the power 4। अब यसलाई पनि सेम फर्मुलामा जाँदैछ हामीले, a plus b and next one a minus b। यसमा पनि के गर्न सकिन्छ भन्दा प्लसवाला कसैलाई पनि हामीले यसमा फर्मुला युज गर्नु पर्दैन, जस्ताको तस्तै लेखिदिने। A to the power 4 plus b to the power 4, next one a to the a square plus b square, and this is the form of a square minus b square formula, a plus b a minus b। अब यो भन्दा सानो बनाउन सक्दैनौँ। This is our answer. Okay, my dear student, look at question number 3. 1, F and H. You can look carefully here and others you can write easily. Look at this question A. A लाई विशेष ध्यान हेर त। तिमीहरूले पहिला जानेको a minus b whole square formula, a square minus 2ab plus b square, त्यस्तो खोलेर चाहिँ यसमा हुँदैन। यसमा हामीले फ्याक्टराइज फर्मको ऐकै a square minus b square को फर्ममा लैजानुपर्छ। पहिला यसलाई ध्यान दिएर हेर, यसलाई जति छ त्यति लेख, a minus b whole square जतिको जति लेख। अनि यो 9लाई हामीले के लेख्न सकिन्छ भन्दा 3 को स्क्वायर लेख्न सकिन्छ। अब फर्म त सेम ऐका जस्तै हो। अब ध्यान दिने कुरा यो पुरैलाई ए सम्झ, यो पुरै ए, ए माइनस बी पुरै ए सम्झिने, यो 3लाई बी सम्झिनुपर्छ।
अनि बल्ल हामीले फर्मुलालाई a plus b, a भनेको यसमा a minus b हुन्छ, b भनेको यसमा 3 हुन्छ। A plus b, a भनेको अगाडिको पुरै बल्ल a भयो, प्लस b भनेको पछाडिको बल्ल 3 आयो। A plus b and next one a minus b, a भनेको अगाडिको a minus b पुरै a हो अनि plus 3। This is our answer. And यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दा यो अगाडिको पुरै a सम्झिनुपर्छ अनि यो पछाडिको पुरै b सम्झिनुपर्छ। यसमा त्यस्तो साइनले त्यस्तो असर गर्दैन। नेक्स्ट क्वेसन एफमा चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ, एकदम ध्यान दिएर हेर त क्वेसन नम्बर एफ, यसलाई पनि सेम फर्ममा लैजानुपर्छ। पहिला हामीले that is equal to 49 means 7 square and this a minus b whole square. अब एकदम विशेष यहाँ माइनसले धेरै गडबड गर्छ, तिमीहरू के ध्यान दिएर हेर भन्दा त्यो अगाडिको यो पुरै ए हो, this 7 is a and this all पछाडिको दुईटै पुरै बी सम्झिनु पर्यो। A plus b a minus b को फर्ममा लैजानको लागि त्यो सम्झिनु पर्यो। That is equal to a भनेको अगाडिको पुरै 7a plus b, प्लसले पनि केही फरक गर्दैन, ए प्लस यस्तो हुन्छ ए प्लस बी। अब सेकेन्ड स्टेप मोस्ट इम्पोर्टेन्ट हुन्छ, माइनसले उता पछाडिको साइनलाई यसले के गरिदिन्छ त भन्दा प्लस बनाउँछ। A plus b, next one a minus फेरि प्लस बी हुन्छ। अब तिमीहरूले बुझ्नु पर्ने कुरा इम्पोर्टेन्ट के छ भन्दा यो माइनसलाई फर्मुलाको यो प्लसले 7 plus a minus b same जस्ताको तस्तै लेख्यौँ ए प्लस बी। अब ए माइनस बीले चाहिँ यसको साइनलाई पोजिटिभलाई नेगेटिभ साइनलाई चेन्ज गर्छ अनि यो माइनसले यो माइनसलाई माइनस माइनस प्लस भएर 7 माइनस ए प्लस बी हुन्छ। यसमा मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा यसलाई विशेष ख्याल गर्नुपर्छ। प्लस हुँदा कुनै पनि साइन चेन्ज गर्दैन अनि माइनसले यो पछाडिको साइनलाई प्लस बनाइदिन्छ। 7 plus a minus b, 7 minus a plus b, this is our answer. And question number H also like this same, यसलाई पनि विशेष ध्यान दिएर हेर त क्वेसन नम्बर एचलाई, यो त आफै फर्मुलाको फर्ममा छ, a plus b a minus b को फर्ममा जान सक्छ। त्यही भएर तिमीहरूले यसलाई सम्झ, यो पुरै a, this first all a and this last all b, विशेष ध्यान देऊ, प्लसले केही पनि चेन्ज गर्दैन, यसलाई विशेष ध्यान दिएर हेर्ने गर। That is equal to a plus b, a भनेको अगाडिको पुरै, यो पुरै ब्राकेटभित्र पुरै ए हुन्छ, a means a minus 5, a भयो यो ए प्लस बी, प्लस b भनेको यो पुरै प्लसले पनि केही चेन्ज गर्दैन, ए प्लस बी। ल हेर त अझै एकचोटि, ए प्लस बी, ए भनेको यो अगाडिको पुरै, बी भनेको यो पछाडिको पुरै, प्लसले कुनै साइन चेन्ज गर्दैन, ए यो पुरै अगाडिको लेख्यौँ 5, ए माइनस 5 प्लस फर्मुलाको प्लस बी माइनस 4 यो a plus b. And next one most important, next वानमा हुन्छ ए माइनस बी, ए भनेको यो पुरै ए माइनसले गडबड गर्छ, ए माइनस बी 4लाई प्लस बनाइदिन्छ, माइनस माइनस। अनि यसमा हाम्रो केही लाइक टर्महरू छ जसलाई हामीले एडिङ र सबट्र्याक्ट गर्न सकिन्छ, त्यसलाई मिलाएर लेख्देऊ। ए भनेको एक्लै छ, ए लेख, यो बी को अगाडि प्लस छ, यो बी आफै आउँछ प्लस बी, अनि माइनस 5 र minus 4, minus minus adding but sign is minus हुन्छ, तिनीहरूले माइनस 4 र माइनस 5लाई एडिङ गर्दा माइनस 9 लेख्न सक्छौ। अनि नेक्स्ट वानमा ए भनेको एक्लै छ अनि बीले आफ्नो अगाडिको माइनस साइन बोकेर आउँछ माइनस बी। अब यसमा प्लस माइनस छ भने हामीले के गर्नुपर्छ भन्दा सबट्र्याक्ट गर्नुपर्छ, जसको साइन ठुलो छ त्यही लेख्ने हो। 4 भन्दा 5 ठुलो हुन्छ, 5 को अगाडि माइनस छ, 4 को अगाडि प्लस छ, प्लस माइनस सबट्र्याक्ट हुन्छ, जुन साइन ठुलो हुन्छ त्यसैको साइन हुन्छ भनेपछि 4 भन्दा त 5 ठुलो हो, 5 को अगाडि माइनस छ, त्यही भएर यो आफ्नो साइन लिएर माइनस 1 हुन आउँछ। This is our answer. Okay my dear students, look at question number 4, factorize this also.
अब यसमा मोस्ट इम्पोर्टेन्ट क्वेसन आएको छ। यो क्वेसन क्लास 10 सम्म एसईई एक्जामसम्म पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ। फर्स्टमा तिमीहरूले कम बुझ्छौ, पछि चाहिँ एकदम ख्याल गऱ्यो भने बुझिन्छ। यसलाई पहिला म तिमीहरूलाई एउटा फर्मुला लेखाउँछु यहाँ, जसलाई हामीले ए स्क्वायर प्लस बी स्क्वायरको मोस्ट इम्पोर्टेन्ट फर्मुला भन्छौँ। यसलाई a plus b whole square minus 2ab, और हामीले क्वेसनको कन्डिसन हेरेर के पनि लेख्न सक्छौँ भन्दा a minus b whole square plus 2ab। यो मोस्ट इम्पोर्टेन्ट यहाँ के छ भन्दा यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्म ल हेर है, ध्यान दिएर। यत्रो बेरसम्म हामीले जुन टाइम पढ्यौँ त्यसमा ए स्क्वायर माइनस बी स्क्वायरको मात्रै फर्म पढेको थियौँ। अब हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा एकदम विशेष ध्यान दिनुपर्छ। यो क्लास 8 मा सुरुको क्वेसन हो, 9 मा पनि छ, 10 मा पनि छ। 10 मा जाँदा तिमीहरूलाई इजी हुन सक्छ, तर 9 मा 8 मा विशेष ख्याल गरेर हेर्नुपर्छ। ए स्क्वायर प्लस बी यसको माइनस थियो त हामी के लेख्थ्यौँ, a plus b a minus b लेख्यो भने इजिली हुन्थ्यो, तर यहाँ प्लस छ भने a plus b whole square, यो ब्राकेटभित्र प्लस आयो माइनस बाहिर बस्यो, अनि ब्राकेटभित्र माइनस आयो प्लस बाहिर बस्यो। अनि यो कति बेला युज गर्ने त सर भन्ने कुरा हुन्छ। हामीले क्वेसन हेरेर मात्रै कुन युज गर्ने भन्ने कुरो तिमीहरू त्यहाँबाट क्लियर हुन सक्छौ। फर्स्टमा तिमीहरूले यो फर्मुलालाई विशेष ख्याल गर्नु पर्यो। माइनस र प्लसमा डिफ्रेन्ट भनेकै त्यही छ। A square minus b square हुन्थ्यो भने हामीले a plus b a minus b लेखेर मात्रै फ्याक्टराइज गर्थ्यौँ भने ए स्क्वायर प्लस बी स्क्वायरमा a plus b whole square minus 2ab, भित्र प्लस बस्यो बाहिर माइनस, अनि यता भित्र माइनस बस्यो बाहिर प्लस। अब क्वेसन हेरेर हामीले यसलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। My dear students, अब यहाँ विशेष हेर त, अब यो गर्दा थ्रीवटा टर्म हुन्छ, 1 2 3। अब यसलाई हाम्रो रुल के छ भन्दा फर्स्टमा पावर 4 पावर 4लाई एकै ठाउँ राख्ने भनेपछि के हुन्छ ल हेर त, that is equal to x to the power 4 power 4 power 4 एकै ठाउँ भनेपछि y अगाडि आउँछ। यो अगाडि आउँदा आफ्नो अगाडिको साइन पनि सँगसँगै लिएर आउँछ है, plus y power 4 plus x square y square. यसमा त हामीले खासै केही चेन्ज गरेनौँ, हाम्रो फर्स्ट रुल अनुसार पावर 4लाई एकै ठाउँ राख्यौँ, यसलाई पछाडि लग्यौँ, यसमा कुनै टेन्सन भएन। अब यसमा विशेष ख्याल गर है, यसलाई हेर। अब एक्स पावर 4लाई के लेख्ने, x square whole square plus y square whole square plus x square y square. अब यहाँ हेर त, पावर 4लाई मात्रै चलाउने, यसमा हामीले एक्स स्क्वायरको होल स्क्वायर बनाउने, यसलाई वाई स्क्वायर होल स्क्वायर। अब मोस्ट इम्पोर्टेन्ट भनेको यहाँनिर छ। अब यो हाम्रो फर्स्ट फर्मुलाको यो फर्स्टमै युज गर्ने भन्छ यसलाई। हेर त ल, यो formula a square plus b स्क्वायरलाई के लेख्ने भनेको थिएँ मैले भन्दा ए भनेको अगाडिको यो पुरै a plus b whole square minus 2ab। ल हेर त, ए भनेको अगाडिको a plus b whole square, this is formula, this formula a plus b whole square. अब के बाँकी रह्यो लेख्न, माइनस 2ab, 2 त आफै आएको फर्मुलाको 2, ए भनेको अगाडिको, बी भनेको पछाडिको। अनि हामीसँग यो टर्म त छँदैछ, यसलाई लेख्न छुटाउनु हुँदैन, यसलाई हामीले केही पनि युज गरेको छैनौँ, युज गरेछौँ फर्मुला हामीले यो मात्रै a square plus b square, this a plus b whole square minus 2ab। यसलाई त जतिको जति लेखिदिनु पर्यो, x square y square, that is equal to x square plus y square whole square. अब हामीले केही पनि चलाएनौँ यसलाई हामीले मल्टिपल गरेर के लेख्न मिल्छ भन्दा minus 2 a sorry x square y square plus x square y square. अब यसपछि मात्रै हाम्रो एउटा लाइक टर्म आउँछ, यसबाट यसलाई हामीले सबट्र्याक्ट गर्न सकिन्छ। That is equal to x square plus y square whole square, 2x square y स्क्वायरबाट एउटा घट्यो भने कति रहन्छ, एक्स स्क्वायर वाई स्क्वायर रहन्छ। अब हामीले यो फर्मुला यसरी यसरी लेख्दै लेख्दै गएपछि हाम्रो मिल्यो कि मिलेन हामी यहीँ थाहा पाउँछौँ। यहाँ गएपछि हाम्रो स्क्वायर होल स्क्वायरको फर्मुला जानुपर्छ, जुन हामीले पहिल्यै पढिसकेका छौँ, त्यसको फर्ममा जान्छ। ल हेर, त्यो फर्ममा गइसकेछ X square plus y square minus यसलाई एक्स वाई को होल स्क्वायर लेखिदिउँ। यति गर्दा मिलेन भने हामीले अब अर्को फर्मुला लाउनुपर्छ भन्ने माथि नै सोच्नुपर्छ। अब यसलाई हेर त, a plus b a minus b को फर्ममा गयो। म तिमीहरूलाई यो यतातिर देखाउँछु, a plus b a minus b। ल हेर त, ए भनेको अगाडिको पुरै a x square plus y square a plus b, a plus b, next one a minus b, x square plus y square minus x y। अनि यसलाई हामीले लास्टमा मिलाएर लेख्ने चलन छ, यो x लाई बिचमा लेख्ने, x square plus x y plus y square and next one x square minus xy plus y square. This is our answer. And look again, एकचोटि फेरि हेरेर त म तिमीहरूलाई फेरि रिपिट गरिदिन्छु। यो क्लास 8 को फर्स्ट क्वेसन हो। 8 मा सुरु हुने हुँदा तिमीहरूलाई फर्स्टचोटि बुझ्न दुःख छ। 1 2 3 वटा टर्म छ, पावर 4 भएको दुईटा छ। पावर 4 पावर 4 लाई हामीले पहिले एकै ठाउँ राख्ने। यो अगाडि आयो x to the power 4 plus y to the power 4, अनि यो ब्याक गयो x square y square. अब म तिमीहरूलाई फर्मुला अहिले देखाइसकेँ, a square plus b square, यसलाई त्यही फर्ममा लैजान x को पावर 4 लाई के लेख्ने भन्दा x square whole square plus y square whole square लेख्ने। यसलाई जतिको जति हामीले यहीँ लेख्यौँ। अनि मोस्ट इम्पोर्टेन्ट फर्मुला अहिले भने तिमीहरूलाई a square plus b square को formula a plus b whole square minus 2ab। A भनेको यो पुरै सर्कलभित्रको a, टक्क यहाँ लेखेँ मैले a plus फर्मुलाको प्लस b, यो पछाडिको पुरै b, a plus b whole square फर्मुलाको square minus 2 formula a भनेको अगाडिको पुरै, यो पुरै अगाडिको a into पुरै पछाडिको b, 2ab। अनि यो हाम्रो लास्टमा रकोलाई हामीले सेम त्यहाँ राखिदियौँ। अनि त्यसपछि हामीलाई 2x square y square multiple गर्दा त यही हुन्छ। अनि यो र यो लाइक टर्म आउँछ जहिले पनि, यो र यो लाइक टर्म आउँदा फेरि फर्मुलामा जाने खाले आउँछ। यो र यो एडिङ भएको भए 3x square y square भएको भए त होल स्क्वायरमा जाने थिएन। त्यही भएर हामीले मोस्ट इम्पोर्टेन्ट यहाँनिर ध्यान दिनुपर्छ। 2x square y स्क्वायरबाट यो सबट्र्याक्ट गऱ्यौँ भने यति बस्छ, अनि जसलाई हामीले स्क्वायर। अनि हामीले यो फ्याक्टराइज गर्दै गर्दै आउँदा यस्तो कन्डिसन आएन भने त्यो चाहिँ हामीले गरेको प्रोसेस बिग्रिएछ, कहाँ बिग्रिएछ भनेर हेर्नुपर्छ। जुन चाहिँ यहाँ आएपछि हाम्रो a square minus b स्क्वायरको फर्ममा जानुपर्छ। यो त्यस्तै किसिमले गइरहेको छ। ए भनेको यो अगाडिको पुरै, बी भनेको यो पछाडिको पुरै, a plus b, a plus b, a minus b। अनि हामीले यसलाई एरेन्ज गरेर राख्नुपर्छ। एक्सलाई अगाडि राख्ने, x square plus x y plus y square, x square minus x y plus y square. This is our answer. Okay, my dear student, question number 4D. This also most important for class 8, 9 and 10. अब यसलाई विशेष ध्यान दिएर हेर त, यो ऐकै क्वेसनसँग रिलेटेड छ, सेम प्रोसेस छ। फर्स्ट प्रोसेस मैले तिमीहरूलाई के भनेको थिएँ भन्दा पावर 4 पावर 4लाई एकै ठाउँ राख्नुपर्छ भनेको थिएँ। That is equal to a to the power 4 plus b to the power 4। अनि यसले आफ्नो साइन पनि लिएर हिँड्छ, minus 7 a square b square. अनि केही प्रोसेसमा हामीले ए टु the power 4लाई के लेख्ने, a square whole square plus b to the power 4लाई be square whole square. अनि यो लास्टको माइनस 7 ए स्क्वायर बी स्क्वायरलाई सेम लेख्ने। अनि that is equal to, अब यो पनि ऐकै फर्मुलाको फर्ममा गर्छ, a plus b whole square, a plus b whole स्क्वायरलाई मैले के भनेको थिएँ, a square plus b square, a plus b whole square minus 2ab। अब यसलाई एकदम विशेष ध्यान दिएर हेर त, ए भनेको अगाडिको a plus b whole square minus 2 formula 2 a भनेको अगाडिको पुरै, ए भनेको a square into b, b square।
हामीले फर्मुला युज गरेको त यतिको मात्रै हो, हामीसँग लास्ट एउटा टर्म त बचिरहेको छ minus 7 a square b square, that is equal to a square plus b square whole square। अब यहाँ मोस्ट इम्पोर्टेन्ट भनेको के छ भन्दा minus 2a square b square minus 7a square b square, यहाँनिर लाइक टर्म आउँछ। अब माइनस माइनस एडिङ हुन्छ अनि यहाँ minus 7 8 9 9 a square b square। अनि हामीलाई थाहा भइसक्यो हामीले गरेको मिलिरहेछ, किन भन्दा यो फेरि अहिले फर्मुलाको फर्ममा जान्छ। 9 a square b स्क्वायरलाई त हामीले 3 a square b square लेख्न पाउँछौँ। यहाँ आउँदा फेरि मिलेन भने हामीलाई पनि थाहा हुन्छ यो फर्मुला गराउँदा हामीले अर्को खाले फर्मुला युज गर्नुपर्छ प्लस वाला भन्ने। हाम्रो त यहाँ मिलिरहेछ, यसलाई हामीले के लेख्न मिल्छ भन्दा that is equal to a square plus b square whole square minus 3ab whole square। यसरी मजाले मिलिरहेछ। This is the form of a square minus b square। अब यो a square minus b स्क्वायरलाई मैले यहाँ लेखिदिँदैछु। A square minus b square फर्ममा छ, ए भनेको अगाडिको पुरै, बी भनेको पछाडिको पुरै। ए प्लस ए भयो भन्दा a plus b, a plus b and next one a minus b, a minus b, a minus b। यसलाई पनि हामीले एरेन्ज गरेर राख्यो भने सजिलो हुन्छ। A square plus 3ab plus b square, next one a square minus 3ab plus b square। 4g, this also like this form, त्यही फर्मको फर्मुला क्वेसन हो यो, विशेष ध्यान दिएर हेर। हाम्रो रुल पावर 4 पावर 4 सेम ठाउँमा राख्ने। 4x to the power 4 plus 9y to the power 4 plus 3x square y square। अनि यसलाई के लेख्ने हामीले भन्दा 2x square whole square plus 3y square whole square, next one लास्टकोलाई नचलाउने x square y square। अब हामीले मोस्ट इम्पोर्टेन्ट कुरा के जान्न पर्यो भन्दा माइनसलाई अब बाहिर राखेर फर्मुला खोल्यो भने इजिली यो पनि मिल्छ, ए प्लस बी। अब ध्यान दिएर हेर है, this is a form of a square plus b square। A भनेको अगाडिको यो पुरै ए, यो पुरै b, a b, a plus b whole square, a square minus 2ab, 2 formula 2 a भनेको अगाडिको पुरै हेर त 2x square a हो, b भनेको 3y square b। अनि हामीले यो त यतिको मात्रै फर्मुला युज गर्यौँ, पछाडिको plus 3x square y square हामीसँग बाँकी छ। That is equal to, अब यसलाई जतिको तति लेख, 2x square plus 3y square whole square। अब यहाँ मल्टिपल गरौँ, 3 2 जा 6 2 जा 12 minus 12 x square y square plus 3 x square y square, that is equal to 2x square plus 3y square whole square। 12 minus 3 भनेको 9, 9x square y square। यो पनि अब हाम्रो मिल्दैछ भन्ने थाहा भइसक्यो। हाम्रो यो फेरि फर्मुला फर्ममा जाँदैछ। This question that is equal to 2x square plus 3y square whole square minus 3xy whole square. Again this question in the form of a plus b, a minus b. This a plus b, 2x square plus 3y square plus 3xy, a plus b and next one 2x square plus 3y square minus 3xy, a plus b, A minus b. You first arrange this 2x square plus 3xy plus 3y square and next one 2x square minus 3xy plus 3y square. This is our answer. This question must important for class 9 and 10 also. So look carefully this question first. Okay, question number 5. यो अलिक क्वेसन नम्बर 5 एक्जामको हिसाबले त्यति इम्पोर्टेन्ट नभए पनि सिम्प्लिफाई फ्याक्टराइजेसन प्रोसेस भनेछ। तिमीहरूले 25 square minus 15 square, 25 को स्क्वायर कति हुन्छ, 15 स्क्वायर कति हुन्छ भनेर गर्न सिकाउन खोजेको चाहिँ होइन। यसले के युज गर्न सिकाउन खोजेको मात्रै हो भन्दा a plus b a minus b को प्रोसेसले गर भन्न मात्रै खोजेको हो। ए भनेको 25 a plus b and next one a minus b 25 minus 15 यसरी गर भन्न खोजेको मात्रै हो। ए प्लस बी भनेको 25 प्लस 15 भनेको कति हुन्छ 40 into this 10, 25 minus 15 10। अनि यसलाई हामीले मल्टिपल गऱ्यौँ भने 400। यसरी गर्न मात्रै सिकाएको छ। यसमा त्यस्तो खासै ठुलो कुरो यसमा केही पनि छैन। Look at question number D. यसलाई डीमा हेर त, डी पनि सेम प्रोसेस हो। 101 स्क्वायर माइनस 100 स्क्वायर के गर्ने अब हामीले a plus b a minus b को फर्ममा लगाउने। ए भनेको अगाडिको 101 a plus b अनि next one a minus b 101 minus 100 अनि यसलाई यो एडिङ गऱ्यो भने कति हुन्छ 201 हुन्छ। Multiple this minus this 101 minus 100 हुँदा 1 हुन्छ। 201 इन्टु 1 भनेको 201 एन्सर। यो दुईटा क्वेसनलाई तिमीहरूलाई यति मात्रै सिकाउन खोजेको, जसलाई हामीले प्रोडक्ट फर्ममा लगेर यो फ्याक्टराइजेसन प्रोसेस अनुसार गर भनेर चाहिँ सिकाउन खोजेछ। And look at question number E. ईलाई हामीले के सिकाउन खोजेको यसले भन्दा 51 इन्टु 49 मल्टिपल गर भनेर सिकाउन खोजेको चाहिँ होइन। यसलाई के गर्न मिल्छ हेर त, यो 51लाई 50 प्लस 1 लेख्ने, यसले सिकाउन खोजेको मात्रै हो, 50 प्लस 1 लेख्ने। अनि 49लाई तिमीहरूले 50 माइनस 1 लेख भनेको। 51 भनेको त 50 प्लस 1, 49 भनेको 50 माइनस 1। अब यो कुन फर्मुलामा गयो भन्दा ऐकै म्याथकै फर्मुलामा गयो, a plus b a minus b को फर्मुलामा। यसलाई लिएर 50 स्क्वायर माइनस 1 स्क्वायर। अनि 50 स्क्वायर भनेको तिमीहरूलाई थाहा छ, 50 को स्क्वायर भनेको 25 को पछाडि 20 हुन्छ अनि माइनस 1 हुन्छ। अनि यसलाई अब हामीले के लेख्न सकिन्छ भन्दा 2500 माइनस 1 भनेको कति हुन्छ भन्दा 2501। अब यसबाट यसो घटाइदिए पनि हुन्छ तिमीहरूले, यहाँ 9 अनि this 9, this 4 and this 2 भनेर this is our answer भनेर लेख्न सकिन्छ। My dear students, we finished our exercise number 10.2. Others remaining question you write yourself within 1 week and I will check this in your any process. Thank you.